अपाङ्ग मैत्री संरचनाहरू चाहे स्कुल होस्, चाहे चाहिँ सार्वजनिक संरचना होस्, नयाँ बिल्डिङ नयाँ घर बनाउँदै गर्दाखेरिको चाहिँ अपाङ्गता भएका व्यक्तिले चाहिँ भेट्ने ठाउँमा चाहिँ त्यो चुकुल नभएर चाहिँ अर्को ठाउँमा चुकुल राख्ने गरिन्छ। म किन यो क्षेत्रमा आएँ त? म त हिजो ब्रिटिसको लाउरे चाहिँ तयारीको चाहिँ मान्छे हो। म हिजो चाहिँ जनप्रतिनिधि भएर चाहिँ काम गरिसकेको मान्छे हो। मेरो गाउँमा, मेरो ठाउँ, मेरो कान्ला, मेरो उकाली, मेरो ओह्रालीमै रमाउने मान्छे हो नि त। तर मलाई बाध्यता के भयो त भन्दाखेरि चाहिँ म अपाङ्गता भएको व्यक्ति भइसकेपछि, मेरो खुट्टा गुमिसकेपछि त मैले उहाँहरू पनि चाहिँ एकदम सक्षम व्यक्ति हो। अपाङ्गता भएका व्यक्तिहरू सक्षम व्यक्ति, सक्षम भएको चाहिँ नि उहाँहरूको सोचलाई रोक्नु भएन कि।
भनौँ हिँड्नमा फरक होला, तर सोचाइमा, क्षमतामा, जुन आत्मबलमा चाहिँ फरक छैन।
सोचमा फरक छैन। छैन, छैन, कहीँ कतै पनि छैन। त्यो अल्पसङ्ख्यक भनेको त सवाल सपङ्गै हो। तपाईँको चाहिँ नि सिँढी चढेर अथवा जुनसुकै ठाउँमा पनि पुग्नु सक्छ, भेट्न सक्छ। र चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ नि त्यो अल्पसङ्ख्यकमा गएर जोडिदियो कि। दुःखको कुरो चाहिँ के छ त भन्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूले यो मुलुकमा चाहिँ नि तपाईँको चाहिँ नि सहायक सामग्रीहरू, मैले कृत्रिम खुट्टा लगाएको छु, यो नेपालको होइन, बाहिरबाट झिकाउनु पर्ने।
बाहिरबाट।
तपाईँको चाहिँ व्हिलचेयर डान्स, व्हिलचेयरमा हिँड्नु पर्ने, अरू राष्ट्रले चाहिँ चलिसकेर पुरानो भएकोलाई चाहिँ हामीले चाहिँ तपाईँ हामीले चढ्नु पर्ने, यो दुःखको कुरो।
जुन पारामा खेलाडीहरू हुनुहुन्छ उहाँहरूले अन्तर्राष्ट्रिय स्तरमा कसरी आफूलाई पहिचान दिइरहेका छन्?
यो उहाँहरूको जोस जाँगर एकापट्टि छ भने अर्कोपट्टि उहाँहरूको चाहिँ नि त्यहाँनिर आर्थिक स्रोत अथवा चाहिँ विदेश जाँदाखेरि टिकटको कुरो, विदेश जाँदाखेरि चाहिँ खेलको लागि चाहिँ तयारी हुने खालको चाहिँ खर्चमा चाहिँ एकदमै चाहिँ महँगो छ।
नमस्कार, म दिवस परियार र आज म छु पारा प्लस मिडियामा र पारा प्लस नेपालमा हामी आज विगत केही दिनदेखि हामीले पारा खेलकुदसँग आबद्ध रहेर कुराकानी गरिरहेका छौँ। पारा खेलकुद भनेको के हो भनेर हामीले प्रष्ट पार्न खोजिरहेका छौँ र हामीले आज यस्तो विशेष कुराकानी गर्न गइरहेको छौँ, विशेष व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ र आज हामीमाझ विशेष कुराकानी गर्नको लागि पारा खेलकुद भनेको के हो अझै प्रष्ट पार्नको लागि हामीसँग आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँ नेसनल पारालम्पिक कमिटी नेपालको उपाध्यक्ष हुनुहुन्छ, अपाङ्ग पुनर्स्थापना केन्द्रको अध्यक्ष हुनुहुन्छ र म उहाँलाई ढिला नगरिकन स्वागत गर्न चाहन्छु। सर नमस्ते, स्वागत छ हजुरलाई।
धन्यवाद दिवसजी।
सर, हजुर पारा खेलकुदमा आबद्ध हुनुभएको छ, हजुरको यो उपस्थितिले हाम्रो गरिमा झनै बढाएको छ, झनै उत्कृष्ट बनाएको छ। सर, हजुर पारा खेलकुदमा निकै सक्रिय देखिरहेका छौँ। ढिला नगरिकन विषयवस्तुतर्फ नै जान्छु म, हजुरसँग राजनीतिक कुरा पनि केही जोड्नेछु होइन, विषयगतमा नै कुराकानी गर्नेछौँ। सर, हजुरको म सुरुमा चाहिँ बाल्यकालबाट गएँ। सर, हजुरको बाल्यकाल कस्तो थियो? सर, हजुर धनकुटामा जन्मिएर अहिले काठमाडौँमा हजुरको जुन यो योगदान छ, हजुर राजनीतिकमा पनि हुनुहुन्छ। सर, हजुरको बाल्यकाल कस्तो थियो एकचोटि सुनाइदिनुहोस् न।
दिवसजी, यो मेरो बाल्यकाल चाहिँ तपाईँले भने जस्तै मेरो धनकुटाको हो। धनकुटा महालक्ष्मी नगरपालिका वार्ड नम्बर 9 मा चाहिँ नि मेरो चाहिँ नि बसोबास र चाहिँ नि म त्यहाँ जन्मिएको हो।
हजुर।
त्यसभन्दा पछाडि चाहिँ नि म 2043 सालमा चाहिँ स्थानीय इलेक्सन चाहिँ नि बाट म त्यतिखेर चाहिँ नि पञ्चायतीको चाहिँ नि अन्तिम अन्तिम पनि चाहिँ नि काम गर्ने मौका पाएँ जनप्रतिनिधि भएर धनकुटामै।
हजुर। धनकुटामै? हजुर।
त्यसभन्दा पछाडि चाहिँ अब मैले चाहिँ 45 सालमा चाहिँ म ब्रिटिसको लाउरे, ब्रिटिसको लाउरेमा हो, ब्रिटिसको लाउरेमा चाहिँ म लाउरे त भइसकिनँ, तर मलाई यारु र डिआरु भन्ने चाहिँ हुन्छ छनौट गर्ने।
ए हजुर, लाउरे पनि? हजुर हजुर।
र म चाहिँ नि छनौटमा चाहिँ नि भइसकेको, परिसकेको। 45 साल भदौ 3 गते छनौटमा परिसकेँ भने म 45 साल भदौ 5 गते बिहान भूकम्प आयो। 45 साल भदौ 5 गते आएको भूकम्पमा म चाहिँ आफ्नै घरबाट चाहिँ हाम फालेर मेरो देब्रे खुट्टा गुम्नु गयो। मेरो देब्रे खुट्टा गुम्नु गइसकेपछि म चाहिँ त्यतिखेर चाहिँ फेरि धरानको घोपा क्याम्प भन्ने ठाउँमै इलाज भयो मेरो।
हजुर हजुर।
इलाज भइसकेपछि मेरो खुट्टा चाहिँ घुँडादेखि उँधो, देब्रे खुट्टाको घुँडादेखि उँधो गुमिसकेपछि मलाई ओहो त्योभन्दा पछाडि चाहिँ मैले अपाङ्गताको सवालमा चाहिँ नि मैले अपाङ्गता भएको व्यक्ति कस्तो हुँदो रहेछ
सर एकैछिन रोकेँ मैले फेरि हजुरलाई। हजुर एउटा खुट्टा घुँडाबाट माथि गुमाए, घुँडाबाट तल गुमाए भन्नुभयो।
हो।
हजुर एक हिसाबमा भनौँ अपाङ्गता नै हुनुभयो, हजुर अपाङ्गता नै हुनुभयो।
हो।
त्यहाँदेखि यात्रा गर्दै गर्दा काठमाडौँसम्मको यात्रा भयो सर। हजुरको म खेलकुदसँग नै जोडिन चाहेँ, हजुरको कार्यकाल त छँदैछ सर। हजुरको दृष्टिकोणमा सर, हजुर पनि अपाङ्गता भएको व्यक्ति हुँदै गर्दा, आफूले पनि यस क्षेत्रमा काम गर्दै गर्दा सर, हजुरको दृष्टिकोणमा पारा खेलकुद भनेको के हो सर? हजुरलाई के लाग्छ? प्रश्न दिनुहोस् न।
अब पारा खेलकुद भन्नाले चाहिँ मैले चाहिँ नि पारा खेलकुद भनेको अपाङ्गता भएका व्यक्तिहरूको लागि खेल हो। मैले त्यही नै बुझेँ।
हजुर।
त्यही नै बुझेर अपाङ्गता भएका व्यक्तिहरूको पनि उनीहरूको सोच विचार र चाहिँ उनीहरू चाहिँ नि अपाङ्गता शारीरिक रूपमा चाहिँ अपाङ्गता भए पनि चाहिँ मानसिक रूपमा उहाँहरू चाहिँ अपाङ्गता भएका व्यक्ति साथीहरू चाहिँ उहाँहरू अपाङ्गता हुनुहुन्न जस्तो लाग्यो। त्यो चाहिँ मैले चाहिँ 2007 मा चाहिँ जापान गएर चाहिँ यो अपाङ्गताको सवालमा मैले पढेँ।
हजुर।
एउटा चाहिँ नि यो नेपालमा चाहिँ नि स्वावलम्बन जीवन पद्धति केन्द्रबाट चाहिँ म गएको थिएँ।
हजुर।
र जापानमा चाहिँ नि जे जति बुझेँ, नेपालमा आएर झनै चाहिँ नि यो अपाङ्गताको सवालमा मलाई चाहिँ नि एकदमै चाहिँ नि मनमा चाहिँ नि उत्सव के अरे उत्सुकता एकदमै चाहिँ नि जाँगर चल्यो, आत्मबल बढ्यो।
आत्मबल अझै बढ्यो।
बढिसकेपछि अनि पारालम्पिक कमिटी भन्ने खालको चाहिँ नि एउटा पारा खेलबाट चाहिँ नि अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ नि अगाडि बढाउनु पाए चाहिँ हुन्थ्यो भन्ने खालको सोच थियो।
हजुर।
त्यसो भन्दै गर्दाखेरि हाम्रो यो देशमा त अब हरेक अनेक त अवरोध हुन्छ नि त।
पक्कै पनि सर।
अनेक त कुरा चाहिँ नि अवरोध हुँदा हुँदै पनि अपाङ्गता भएका साथीहरूको चाहिँ नि जस्तै स्विमिङ भयो, पावर लिफ्टिङ भयो, यी चाहिँ नि बास्केटबल, यी चाहिँ नि धेरै चाहिँ नि उहाँहरू चाहिँ नि उहाँहरूको जोस जाँगर चाहिँ नि धेरै देखेँ। त्यसो भएको हुनाले म पनि अपाङ्गता भएको व्यक्ति मैले ठानिनँ। नठानिसकेपछि नै अपाङ्गता भएका व्यक्तिहरूले पनि हामीले के गर्न सक्छौँ है साथी हो भनेर चाहिँ नि अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ पारा खेलकुदको चाहिँ नि सङ्घमा चाहिँ म लागेँ।
लाग्नुभयो।
लागिसकेपछि चाहिँ नि त्यो खेलकुदले चाहिँ नि हाम्रो चाहिँ नि पारालम्पिक कमिटीले चाहिँ नि एउटा चाहिँ सबै अपाङ्गता भएका साथीहरूलाई चाहिँ नि जोस जाँगर सहित चाहिँ नि एक ठाउँमा ल्याउने वातावरण चाहिँ मिलेको थियो, मिल्यो।
मिल्यो। सर, मैले फेरि जोडेँ हजुरलाई। हजुर राजनीतिमा पनि हुनुहुन्छ सर, पारा खेलकुदसँग आबद्ध पनि हुनुहुन्छ सर। हजुरको सहकार्यमा, हजुरको सहयोगमा भनौँ, विभिन्न अपाङ्गता भएको व्यक्तिहरूले शिक्षा पनि पाएका छन् हजुरको योगदानमा, हजुरको सहकार्यमा। अझ भनौँ पारा खेलाडीहरूले खेल्ने अवसर पाएका छन् हजुरसँगै। जापान, कोरिया भनौँ, इन्डोनेसिया, धेरै खेलाडीहरूले हजुरकै सहकार्यमा, हजुरकै साथमा गएर खेलेर पनि आइसकेका छन्। धेरै अपाङ्गता भएको विद्यार्थीहरू भनौँ, व्यक्तिहरूले शिक्षा पनि पाएका छन्। सर, यो कसरी सम्भव भयो? हजुर यस क्षेत्रमा कसरी जोडिनु भयो?
यो सम्भव रहेछ त। हाम्रो चाहिँ नि के अरे हाम्रो सोच चाहिँ असम्भव रहेछ, तर नागरिक समाजलाई चाहिँ नि समावेशी ढङ्गको चाहिँ नि लक्षित वर्ग अथवा अपाङ्गता भएका बालबालिका, म बालबालिका सम्बन्धी पनि काम गर्छु। म चाहिँ नि अपाङ्ग पुनर्स्थापना केन्द्रको चाहिँ नि अध्यक्ष छँदैछु।
हजुरको त सर संस्था नै छ एउटा।
हो, संस्था नै छ।
अपाङ्ग पुनर्स्थापना केन्द्र।
हो।
अहिले अध्यक्ष पनि हुनुहुन्छ।
हो। र चाहिँ नि त्यो भाइ बहिनीहरू चाहिँ नि त्यो भाइ बहिनीहरूलाई चाहिँ नि तिनवटा कुरामा फोकस देऊ है भन्छु म जहिले पनि।
हजुर हजुर।
तिनवटा कुरामा फोकस देऊ भन्दाखेरि चाहिँ नि कुन कुन कुरा त भन्दाखेरि चाहिँ पहिले शिक्षा, स्वास्थ्य, मनोरञ्जन। मनोरञ्जनमा चाहिँ नि हाम्रो खेलसाथ जोडिन्छ। शिक्षा भनेको चाहिँ नि आफैमा चाहिँ नि शिक्षा त झन् अनिवार्य छ आफ्नो चाहिँ नि जीवनीमा। र स्वास्थ्यको कुरोमा चाहिँ नि एकदम सरसफा पनि रहनु पर्यो।
पक्कै पनि।
त्यसो भएको हुनाले चाहिँ नि यो चाहिँ नि अपाङ्गता भएका बालबालिका अथवा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ यी तिनवटा कुरामा चाहिँ फोकस गर्नुपर्ने चाहिँ अति आवश्यक देखेँ। तर शिक्षाको कुरोमा चाहिँ त्यहाँ जोड्दै लाँदाखेरि चाहिँ नि अपाङ्ग मैत्री संरचनाहरू, चाहे स्कुल होस्, चाहे संरचना होस्, चाहे चाहिँ सार्वजनिक संरचना होस्, चाहे चाहिँ तपाईँको चाहिँ बाटोघाटो होस्, चाहे चाहिँ तपाईँको चाहिँ नि नयाँ बिल्डिङ, नयाँ घर बनाउँदै गर्दाखेरिको चाहिँ नि अपाङ्गता भएका व्यक्तिले चाहिँ नि भेट्ने ठाउँमा चाहिँ नि त्यो चुकुल नभएर चाहिँ नि अर्को ठाउँमा चुकुल राख्ने गरिन्छ।
हजुर हजुर।
त्यसलाई चाहिँ नि सहज गर्दै चाहिँ नि यो मुलुक अथवा यो चाहिँ नि देशले चाहिँ नि यो चाहिँ नि हाम्रो राज्यले यो चाहिँ नि अपाङ्ग मैत्री संरचनाको चाहिँ नि वातावरण चाहिँ अपाङ्ग मैत्री संरचनाको चाहिँ नि ध्यान दिइदियो भने मानिस भनेको चाहिँ नि एकचोटि अपाङ्ग हुन्छ। किन त जन्मिँदाखेरि बाल्यकाल, भोलि चाहिँ नि ऊ चाहिँ नि ज्येष्ठ नागरिक वृद्ध त हुन्छ।
पक्कै पनि।
त्यतिखेर अपाङ्गता भएका ठाउँमा चाहिँ नि उनीलाई चाहिँ नि हिँड्नु परिहाल्छ। अपाङ्गता संरचनामा चाहिँ नि उनी चाहिँ नि त्यो ज्येष्ठ नागरिक आँटेको हुन्छ। अहिले चाहिँ नि हामी चाहिँ अब बल बैंस अथवा चाहिँ उमेर हुँदाखेरि मात्रै चाहिँ नि ए बिचरा अपाङ्गलाई चाहिँ नि नठानिदिनु होला भन्ने पनि अनुरोध गर्न चाहन्छु म त। किनकि उहाँ पनि चाहिँ नि सपाङ्गै पनि एकचोटिको उहाँ चाहिँ नि ज्येष्ठ नागरिक अथवा चाहिँ नि वृद्धमा चाहिँ नि त्यो अपाङ्गता भएका व्यक्तिलाई चाहिँ नि बनाएको चाहिँ नि संरचनामा चाहिँ नि उहाँलाई पनि सजिलो हुन्छ हिँड्नु, उहाँलाई पनि सजिलो हुन्छ बस्नु। त्यसो भएको हुनाले अपाङ्ग मैत्रीको संरचनाहरू चाहिँ अति आवश्यक चाहिँ देख्छु। र चाहिँ अहिले चाहिँ तपाईँको सरकारी स्कुल हुँदी चाहिँ विकट विकट ठाउँबाट चाहिँ आएर चाहिँ सिफारिस भएर चाहिँ राखिएका चाहिँ अपाङ्ग पुनर्स्थापना बालबालिकाको मैले एक्जाम्पलको लागि सानो अनुरोध के अरे अनुभव।
हजुर हजुर।
विकट ठाउँबाट चाहिँ आएर चाहिँ बालबालिकाहरू बस्नु भएको छ, तर उहाँहरूले चाहिँ शिक्षाको लागि चाहिँ हाम्रो देशले चाहिँ शिक्षाको लागि त निःशुल्क भनिएको छ।
हजुर।
तर शिक्षाको लागि निःशुल्क भन्ने ठाउँ चाहिँ सरकारी चाहिँ स्कुल हुने चाहिँ अपाङ्ग मैत्री संरचनाहरू छैन।
छैन।
त्यहाँ टोयलेट भयो, त्यहाँनिर सिँढी भयो, त्यहाँ बेन्च भयो, डेस्क बेन्च भयो। त्यसो भएको हुनाले चाहिँ नि नजिक नजिकको चाहिँ नि कम्पनी जस्तै चाहिँ नि एउटा चाहिँ नि बोर्डिङ स्कुलहरूमा चाहिँ नि पठाइन्छ। बोर्डिङ स्कुलमा चाहिँ नि अलिकति चाहिँ नि उहाँहरूले चाहिँ नि निगरानी चाहिँ सजिलो कहाँनिर हुन्छ त भन्दाखेरि चाहिँ नि उही अनुसारको टेबल मिलाइदिने, उही अनुसारको संरचना भएको हुनाले चाहिँ नि हामी बाध्य चाहिँ नि कहाँनिर चाहिँ नि पनि जोडिया छौँ भन्दाखेरि चाहिँ नि निजी स्कुल हुँदी चाहिँ नि पढाउने पनि चाहिँ नि बाध्यता जोडेका छौँ। तर त्यो बाध्यता जोडिनु चाहिँ राम्रो होइन।
सरलाई एकैछिन फेरि मैले थोरै अझै प्रश्न जोडेँ सर। हजुर अहिले अपाङ्ग पुनर्स्थापना केन्द्रको अध्यक्ष पनि हुनुहुन्छ। त्यहाँ विभिन्न बालबालिकाहरूले हजुरको अध्यक्षतामा पढ्ने वातावरण पाइरहेका छन्, शिक्षा पाइरहेका छन्। सर, यो कतिको गाह्रो हुँदो रहेछ एउटा अध्यक्ष भएर एउटा संस्था चलाउनको लागि, आफू पनि अपाङ्गता भइरहँदा भएर पनि यस क्षेत्रमा काम गर्दा मन कतिको खुसी हुने रहेछ, कतिको अप्ठ्यारो हुने रहेछ सर, एक थोरैमा प्रश्न पार्नुहोस्।
अब ती अपाङ्गता भएका भाइ बहिनीहरू, बालबालिकाहरू, म जस्तै अपाङ्गता भएका बालबालिकाहरू, उहाँहरूको चाहिँ मुखमा हाँसो मुस्कान देख्दाखेरि चाहिँ मलाई खुसी लाग्छ।
पक्कै पनि सर।
तर त्यहाँनिर चाहिँ नि उहाँहरूको चाहिँ नि वातावरण, उहाँहरूको चाहिँ नि सबै चाहिँ नि म्यानेजमेन्ट मिलाउनुमा चाहिँ कतिपय चाहिँ नि गाह्रो पनि छ।
जस्तो सर सहयोगको कुरा हुन्छ, त्यहाँ खाद्यान्नको कुरा हुन्छ सर, यो चाहिँ यसमा चाहिँ गाह्रो सरकारको के हुँदो रहेछ सर यसमा?
अब सरकारी निजी स्रोत अथवा चाहिँ नि यी चाहिँ नि जोड्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि स्थानीय सरकारले चाहिँ नि थोरै पैसा चाहिँ नि दिएको छ, 4 लाखसम्म वर्षको।
वर्षको
वर्षको 4 लाखसम्म दिएको छ। तर त्यहाँनिर के हुन्छ त भन्दाखेरि चाहिँ नि त्यो वर्षको 4 लाख रुपियाँले त पुग्दैन, किनभने त्यहाँ त 30-35 जना चाहिँ नि बच्चाहरू छन्। तिनीहरूले चाहिँ नि स्वास्थ्य, शिक्षा, मनोरञ्जन र चाहिँ नि शिक्षाको लागि चाहिँ नि एउटै बच्चाले चाहिँ नि 4-5वटा सेट चाहिँ नि जोडिएको हुनुपर्छ। त्यहाँ कलम चाहिँ नि जुराइदिनु पर्यो, त्यहाँ कलम, कपी, किताब, झोला, ड्रेस र चाहिँ नि टिफिन, खाजा, स्कुल बस, यी सबै जोड्दाखेरि चाहिँ नि एकदमै चाहिँ नि त्यहाँनिर खर्चालु देखिन्छ। त्यो खर्चालु देख्दै गर्दाखेरि 4 लाख रुपियाँ चाहिँ नि वर्षको 4 लाख रुपियाँ स्थानीयले दिएकोले त पुग्दैन। तर त्यो बच्चाहरूको चाहिँ नि हाँसो र मुस्कान देख्दाखेरि चाहिँ नि मेरो चाहिँ नि आत्मा, मेरो मनलाई खुसी हुन्छ, केही गरौँ जस्तो लाग्छ।
अझै केही गरौँ भन्ने
र म मात्रै होइन, मेरो टिमहरू चाहिँ नि त्यहाँ हुनुहुन्छ। मेरो टिमको कार्य समिति 9 जनाको कार्य समिति छन् र उहाँहरू चाहिँ नि नागरिक समाज, उद्योगपति र चाहिँ नि सङ्घ संस्थाहरू आएर यसरी नै चाहिँ नि आएर चाहिँ नि त्यो ठाउँमा चाहिँ अवलोकन गर्दाखेरि त्यो बच्चाहरूले चाहिँ नि पढेको हेर्दा, त्यो बच्चाको अनुशासन हेर्दा, त्यो बच्चाहरूको चाहिँ नि जोस, गतिविधि, त्यो बच्चा त्यहीँभित्र बसेका चाहिँ बच्चाहरूको चाहिँ नि क्षमता भनौँ, त्यो बच्चा त्यहीँ भएको बच्चाहरूको चाहिँ नि एक्टिभिटिज, खेलकुद सबै कुरोमा चाहिँ नि जोडिएको देख्दाखेरि उहाँहरू एकदमै खुसी भएर चाहिँ खुसी साथ हामी पनि यो संस्थाले चाहिँ नि केही गर्छौँ है बालबालिका सम्बन्धी भनेर चाहिँ उहाँहरूले चाहिँ केही रकम पैसाहरू शिक्षाको लागि खर्च गर है भनेर चाहिँ नि दिनुहुन्छ र चाहिँ नि स्वास्थ्यको लागि खर्च गर्नुहोस् है भनेर चाहिँ साबुन ल्याएर दिनुहुन्छ, शिक्षाको लागि चाहिँ नि कपी ल्याएर दिनुहुन्छ, कलम ल्याएर दिनुहुन्छ।
एउटा जोस भनौँ। क्षमता पनि भन्न सकिन्छ।
यसै यसै चाहिँ भएर चाहिँ यो सोच हामीले चाहिँ यो अनेक त होइन, एक ठाउँको सोच भयो भने त पक्कै पनि गर्न सकिने रहेछ भनेर चाहिँ जोस र जाँगर चाहिँ नि लाग्छ।
पक्कै पनि गर्न पक्कै पनि सर। यो त भयो सर, हजुरको थोरै छोटकरीमा मैले बाल्यकालबाट सुने, हजुरको प्रस्ट्याउने कोसिस गरेँ सर। हजुरको यो जुन योगदान छ, योगदान त हजुरको अहम छ, जुन व्यक्त गरे पनि सकिँदैन सर। र सर हजुर अहिले नेसनल प्यारालिम्पिक कमिटीमा उपाध्यक्ष हुनुहुन्छ। हजुरको भूमिकामा, हजुरको दृष्टिकोणमा सर, अपाङ्गता भएको जुन पारामा खेलाडीहरू हुनुहुन्छ, उहाँहरूले अन्तर्राष्ट्रिय स्तरमा कसरी आफूलाई पहिचान दिइरहेका छन्? हजुरले उपाध्यक्ष हुनुहुन्छ सर, हजुरलाई के लाग्छ?
यो उहाँहरूको जोस जाँगर एकापट्टि छ भने अर्कोपट्टि उहाँहरूको चाहिँ नि त्यहाँनिर आर्थिक स्रोत अथवा चाहिँ विदेश जाँदाखेरि टिकटको कुरो, विदेश जाँदाखेरि चाहिँ आफ्नो चाहिँ तयारीको कुरो चाहिँ विदेश जानुभन्दा अगाडि चाहिँ अब पारा खेलमा चाहिँ खेलको लागि चाहिँ तयारी हुने खालको चाहिँ खर्चमा चाहिँ एकदमै चाहिँ एकदमै त्यो महँगो छ। उहाँहरूको मनमा चाहिँ म चाहिँ यो खेल्छु भन्ने हुन्छ, तर भौतिक संरचनाले पनि त्यहाँ अवरोध गरिराखेको हुन्छ र आर्थिक चाहिँ स्रोतले पनि त्यहाँ अवरोध गरेको हुन्छ।
पारा खेलको लागि।
पारा खेलको लागि। खेल त तयारी गर्नु पर्यो नि त।
पर्यो पनि।
खेल तयारी गरेर हाम्रो देशले चाहिँ नि मुलुकलाई चिनाउनु भनेको कुरो चाहिँ एकदम चाहिँ यो जिम्मा चाहिँ पारालिम्पिक तपाईँको चाहिँ नि कमिटीले भन्दा पनि, संस्थाले भन्दा पनि चाहिँ तपाईँहरूले चाहिँ यो देशको चाहिँ नि राज्यले चाहिँ नि लिनुपर्ने कुरो हो नि त। तर त्यहाँनिर के छ त भन्दाखेरि राज्यको पनि चाहिँ नि अलिकति चाहिँ नि अहिले चाहिँ राज्यको भनाइले अथवा राज्यको चाहिँ नि सोचले त्यहाँ ठिक देखिन्छ। तर अर्को कुरो चाहिँ नि लडाइँ कहाँनिर हुन्छ त भन्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ नि खेलभन्दा लडाइँ कहाँनिर चाहिँ नि हुन्छ त भन्दाखेरि चाहिँ नि यो ओलम्पिकमा चाहिँ नि कसरी उत्रिने उतार्ने भन्ने खालको चाहिँ नि अहिले पनि चाहिँ नि सबलङ्गको चाहिँ नि खेलमा चाहिँ धेरै मान्छे चाहिँ नि झुटिएको झेम्मिएको चाहिँ नि टिकट काटिएर होडबाजी गएको चाहिँ नि देखिन्छ।
हजुर।
तर पारा तपाईँको चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको खेलमा चाहिँ झनै झनै शून्यता नै। तर यो घडीमा चाहिँ नि अहिलेको अवस्थामा चाहिँ शून्य चाहिँ नभनिकन चाहिँ यो पारालिम्पिक कमिटीकै चाहिँ नि नेतृत्वमा चाहिँ नि विदेश जानुपर्ने हुनाले, विदेशमा चाहिँ नि आफ्नो क्षमता र चाहिँ नि हाम्रो खेललाई चाहिँ नि देखाउनु पर्ने हुनाले त्यो चाहिँ नागरिक समाज र चाहिँ राज्यले अलिअलि बुझ्न थालेको छ अहिलेको अवस्थामा।
अहिलेको अवस्थामा।
तर बुझ्न थालेको छ, त्यो वचनमा बुझ्न थाल्नु भएको छ, व्यवहारमा ल्याउनु भएको छैन, ल्याउनु भएको पाइएको छैन।
तर व्यवहारमा चाहिँ पाइएको छैन।
किन पाइएको छैन भन्दाखेरि चाहिँ नि तपाईँको चाहिँ नि अहिले भनौँ न दशरथ रङ्गशालाकै चाहिँ नि हाम्रो चाहिँ नि खेल मैदानमा त्यहाँनिर सजिलै चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ नि हुलचेयरमा चाहिँ नि जाने व्यवस्था त्यहीँनिर चाहिँ छैन, त्यो अवरोध छ नि त।
छैन, छैन।
म चाहिँ भन्छु त्यसो होइन, हाम्रो खेल राम्रो खेल, सबैको लागि खेल, सबै जाने, सबै आँट्ने, सबै आँट्ने, सबै खाले, हामी नेपाली, नेपाल राष्ट्रको लागि चाहिँ खेल हो।
राष्ट्रको लागि खेल।
त्यो राष्ट्रको लागि खेल भएको हुनाले चाहिँ हामी सबै वर्ग, सबै चाहिँ नि वर्ग चाहिँ नि गएर चाहिँ कस्तो ठाउँमा बसेको छ, कस्तो रिजल्ट टान्दैछ, कस्तो खेल खेल्दैछ भन्ने कुरो चाहिँ त्यो खेल मैदानमै चाहिँ अपाङ्गता भएका व्यक्तिहरू पनि सररै हुलचेयरमा चाहिँ बसेर चाहिँ उहाँहरू चाहिँ त्यो खेललाई हेर्दाखेरि आहा कति रमाइलो चाहिँ हुने थियो मेरो सोचमा। तर अब त्यहाँनिर चाहिँ अब पोलिसी बनिँदैछ, आशा गरिएको छ, आशा गरौँ अब त्यसो नहोला। पुरानो संरचनाहरूलाई चाहिँ भत्काएर अथवा पुरानो संरचनाले मोडिफाई गरेर चाहिँ अपाङ्ग मैत्री संरचना चाहिँ बनाएर चाहिँ ती अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ त्यो मैदानमा पुर्याइयो भने बल्ल समावेशी ढङ्गको चाहिँ समाज, समावेशी ढङ्गको चाहिँ समृद्धि, समावेशी ढङ्गको चाहिँ खेलहरू चाहिँ हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
सर, हजुर भर्खरै खेलकुद मन्त्रालयबाट सर केही दिन अगाडि मात्रै खेलकुद मन्त्रालयबाट पारालम्पिक र विशेष पारालम्पिक एउटै लयमा लानुपर्छ भन्ने सूचना जारी भएको छ सर, यसलाई कसरी लिनुभएको छ?
अब त्यसलाई एउटैमा लानु त राम्रो हो, तर एउटैमा लानुको लागि चाहिँ के छ त भन्दाखेरि चाहिँ सबै खाले मान्छे, सबै खाले चाहिँ खेललाई त त्यो एउटैमा लाँदाखेरि त त्यहाँनिर अवरोध हुन्छ नि त। र एउटै खाले लाँदाखेरि चाहिँ त्यो पोलिसीमा चाहिँ अपाङ्गता भएका पारालिम्पिक कमिटीले चाहिँ ध्यान दिन्छ दिँदैन। पारालिम्पिक कमिटी आँट्नुको चाहिँ पोलिसी के हो त?
उद्देश्य भनौँ, उद्देश्य
उद्देश्य त्यहाँ पोलिसी के हो त? एउटैमा लानुपर्छ भन्ने नाराले पुग्दैन नि। अब म चाहिँ नि यहाँबाट चाहिँ नि तपाईँको सगरमाथा चढ्छु भनेर मात्र भएन नि, मेरो त त्यो सगरमाथा चढ्ने चाहिँ नि वाल क्लाइम्बिङको के अरे ट्रेनिङ हुनु पर्यो र चाहिँ नि कुन क्याम्पमा चाहिँ नि पुगेर चाहिँ मैले त्यहाँ पुग्दाखेरि अक्सिजन कस्तो खाले लिने हो भन्ने खालको तयारी त हुनु पर्यो नि।
पहिले,
मैले भन्नु खोजेको के भने एउटै बागडोरमा चाहिँ नि हामी चाहिँ नि त्यो खेललाई चाहिँ नि लग्यो भने पारालिम्पिक कमिटी भनेको चाहिँ नि तपाईँ नेसनल पारा भनेको चाहिँ तपाईँको चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ नि लाने पोलिसी, अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ नि सबैको बराबरीको चाहिँ नि लानु, बराबरीमा चाहिँ हुनुको चाहिँ नि पोलिसी के के हो त, त्यो त्यसमा भर पर्ने हो नि त।
त्यसमा भर पर्ने भयो।
एउटा चाहिँ नि अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ हामी छुट्टै हुनुपर्छ, यो गर्ने अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ नि सुझावलाई चाहिँ सुनेर चाहिँ सम्मानजनक चाहिँ राज्यले लिनुपर्छ भन्ने खोजेको होइन। तर अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ नि खेल, सबलाङ्गको लागि तयारीको खेल उहाँहरूले चाहिँ नि समावेशी ढङ्गको चाहिँ नि खेल, समावेशी ढङ्गको लागि चाहिँ नि त्यो ठाउँमा चाहिँ त्यो मैदानमा पुग्नुको लागि पोलिसी खोइ त? त्यत्तिकै त भएन। त्यो पोलिसी बनिनु पर्यो। त्यो पोलिसी बनिसकेपछि चाहिँ अनि त्यहाँबाट चाहिँ नि त्यो पोलिसीलाई चाहिँ नि नेपालको चाहिँ नि यो खेल सम्बन्धीको ऐन होइन, कानुनमा चाहिँ सबै समेटिएर लानु
त्यो भयो भने चाहिँ सँगै लिएर जाँदा पनि हुन्छ, तर उद्देश्य के भन्नेमा चाहिँ फरक पर्छ।
फरक पर्छ, एकदमै एकदमै फरक पर्छ। किनभने म किन यो क्षेत्रमा आएँ त? म त हिजो ब्रिटिसको लाहुरे चाहिँ तयारीको चाहिँ मान्छे हो। म हिजो चाहिँ नि म चाहिँ जनप्रतिनिधि भएर चाहिँ काम गरिसकेको मान्छे हो। मेरो गाउँमा, मेरो ठाउँ, मेरो कान्ला, मेरो उकाली, मेरो ओह्रालीमै रमाउने मान्छे हो नि त। तर मलाई बाध्यता के भयो त भन्दाखेरि चाहिँ म अपाङ्गता भएको व्यक्ति भइसकेपछि, मेरो खुट्टा गुमिसकेपछि त मैले ओहो भन्ने खालको चाहिँ नि कुरो त सपाङ्ग र अपाङ्ग चाहिँ नि सँगसँगै हिँड्दाखेरि चाहिँ केही दूरीको चाहिँ नि फरक त पर्छ।
पर्छ।
त्यसो भएको हुनाले तर सोचमा फरक त छैन। उहाँहरू पनि चाहिँ नि एकदम सक्षम व्यक्ति हो। अपाङ्गता भएका व्यक्तिहरू सक्षम व्यक्ति, सक्षम भएको चाहिँ नि उहाँहरूको सोचलाई अवरोध, सक्षम भएको व्यक्तिहरूले उहाँहरूको सक्षम सोचलाई चाहिँ रोक्नु भएन कि।
भन्नाले ठाउँ पनि दिनु पर्यो।
ठाउँ पनि दिनु पर्यो, अवसर दिनु पर्यो।
अवसर दिनु पर्यो। फरक भनौँ, हिँड्नमा फरक होला, तर सोचाइमा, क्षमतामा, जुन आत्मबलमा चाहिँ फरक छैन।
छैन, छैन, कहीँ कतै पनि छैन। किनभने तपाईँको चाहिँ नि एक्जाम्पलको लागि भर्खरै चाहिँ नि हेरौँ न, हाम्रो पोलिसा गोवर्धनले चाहिँ नि नेपालको काँस्य पदक लिएर आयो।
काँस्य पदक।
उनको लागि त होइन नि त, राज्यको लागि आएको हो नि त।
होइन। पक्कै पनि।
यो तपाईँको चाहिँ नि नेपालको लागि आएको हो नि त। त्यसलाई चाहिँ नि मान्ने कि नमान्ने त? त्यो हामी कति गौरव दिन्छौँ, त्यो कुरो चाहिँ नि राज्यले लिनु पर्यो। त्यो कुरो चाहिँ नि पोलिसी बनाउने व्यक्तिहरूले चाहिँ नि सोच्नु पर्यो।
सर, काँस्य पदक नेपाल आइसके पछाडि जुन खेलकुदको सक्रिय भएको, यो पनि बुझ्नु पर्यो भन्ने चाहिँ मलाई लाग्छ सर। जस्तो त्यो इतिहास नै रचेको हो नि त नेपालले।
एकदम इतिहासै रचेको छ, यस्तो राम्रो छ।
हजुर सर, राजनीतिमा पनि हुनुहुन्छ, अहिले नेपाली काङ्ग्रेसमा आबद्ध हुनुहुन्छ सर। हजुर राजनीतिक क्षेत्रबाट यो पारा खेलकुदको लागि, अपाङ्गता भएको व्यक्तिहरूको लागि हेर्ने दृष्टिकोण कस्तो हुने रहेछ सर? राजनीतिक क्षेत्रबाट चाहिँ राजनीतिकमा नै व्यस्त भनौँ, व्यस्त हुने रहेछ कि अब भनौँ न अपाङ्गता भएको व्यक्तिहरूलाई पनि हेर्नुपर्छ, हामीले यो पहल गर्नुपर्छ, उनीहरूलाई यो अवसर दिनुपर्छ, जुन लुकेर बसेको, दूरदराजमा बसेको व्यक्तिहरू बाहिर ल्याउनुपर्छ, यस्तो दृष्टिकोण, यस्तो हेराइ हुने रहेछ कि के रहेछ सर? राजनीतिकबाट चाहिँ यो क्षेत्रलाई हेर्ने दृष्टिकोण कस्तो हुने रहेछ?
ओहो, दिवस भाइ, यो एकदम चाहिँ नि जटिल कुरो हो। राजनीति भनेको कुरो चाहिँ नि मलाई चाहिँ नि नर्मल राजनीति भनेको कुरो चाहिँ एउटा चाहिँ नीति, रहरिया नीति मात्रै भन्थेँ, तर त्यो होइन रहेछ। राजनीति भनेको कुरो चाहिँ के छ भने राज्यको नीति बनाउने, राजनीति भनेको नेपालको चाहिँ नि कानुन बनाउने। त्यसो भएको हुनाले मैले अघि भने, मेरो वर्गको लागि चाहिँ नि मैले राजनीति जोड्दै गरेर चाहिँ म दलको मान्छे हो, तर मैले चाहिँ त्यहाँनिर कहाँनिर हेर्छु त भन्दाखेरि मेरो दृष्टिकोणले हामी समावेशी ढङ्गको चाहिँ नि समाज, चाहे जनजाति होस्, चाहे तपाईँको चाहिँ नि दलित होस्, चाहे अपाङ्गता भएका व्यक्ति होस्, होइन, चाहे चाहिँ सीमाङ्कृत, होइन, चाहे चाहिँ नि जे होस्, त्यहाँनिर चाहिँ नि तपाईँको राजनीतिले चाहिँ यो राजनीति भनेको त्यो राजनीति खेल्ने अथवा राजनीति गर्ने मान्छेले सबै खाले चाहिँ नि समाजलाई अनेकता होइन एकता बनाउनुको लागि, समावेशी ढङ्गको चाहिँ नि समाज बनाउनुको लागि, समावेशी ढङ्गको चाहिँ सबै समाजलाई आँट्ने खालको नीति होस्, कानुन बन्ने होस् भन्ने खालको चाहिँ नि मलाई म राजनीतिमा चाहिँ नि हुँदै गर्दाखेरि पनि मैले मेरो पहुँचले जे जति जहाँ पुग्छ त्यहाँनिर चाहिँ म के भन्ने गर्छु त भन्दाखेरि सबै खाले समावेशी ढङ्गको चाहिँ नि समाज होस्, तपाईँको चाहिँ नि लक्षित वर्ग यो, उचित वर्ग यो भन्ने खालको नभइकन चाहिँ नि एउटा चाहिँ सबै हामी आँट्ने, सबै आँट्ने खालको चाहिँ नि नीति बनाऊँ, सबै आँट्ने खालको संरचना, सबै हिँड्ने खालको संरचना बनाऊँ, सबै हिँड्ने खालको चाहिँ नि समावेशी खालको चाहिँ नि संरचना बनाऊँ।
एउटै ढङ्गबाट
अहिले एउटा एक्जाम्पलको लागि चाहिँ एउटा अपाङ्गता भएका व्यक्तिको चाहिँ नि भिड्ने कोटा र चाहिँ नि तपाईँको चाहिँ नि सीमाङ्कृत भिड्ने कोटा चाहिँ नि तपाईँको चाहिँ नि अल्पसङ्ख्यक चाहिँ नि भिड्ने कोटा चाहिँ नि एउटै राखिदियो। त्यो अल्पसङ्ख्यक भनेको चाहिँ नि के त भन्दाखेरि चाहिँ नि जो जातिमा चाहिँ नि अलिक कम चाहिँ नि अलिकति कम भएको चाहिँ नि जनसङ्ख्या छ, त्यसले अल्पसङ्ख्यक। अपाङ्गता भएका व्यक्तिहरूलाई पनि त्यसैमा राखिदियो। त्यो अल्पसङ्ख्यक भनेको त सवाल सपाङ्गै हो।
ऊ त तपाईँको चाहिँ नि सिँढी चढेर अथवा जहीँ जुनसुकै ठाउँमा पनि पुग्न सक्छ, भिड्न सक्छ। र चाहिँ नि अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ नि त्यो अल्पसङ्ख्यकमा गएर जोडिदियो कि। अब मेरो भनाइ के छ भने राजनीतिक हिसाबले मैले दलमा पनि यही कुरो राखेको छु। अब बनिने चाहिँ नि तपाईँको विधान संशोधन, अब बनिने भनेको दलको चाहिँ नि विधानमा यो संशोधनमा के हुनु पर्यो त भन्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ छुट्टै र अल्पसङ्ख्यक भन्ने छुट्टै, एउटै डालोमा नहाल्ने कि छुट्टा छुट्टै गरियो भने चाहिँ नि के हुन्छ त भन्दाखेरि ऊ चाहिँ नि अल्पसङ्ख्यक चाहिँ नि अल्पसङ्ख्यकको कोटामा ऊ उभिन्छ, अपाङ्गता भएका व्यक्तिहरूको कोटामा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ मौलिक हक अधिकारको लागि चाहिँ नि त्यो पहुँच पुग्ने ठाउँमा, त्यो कुरो राख्ने ठाउँमा चाहिँ उनीहरू चाहिँ पुग्छन्। अब म आफै अपाङ्गता भएका व्यक्ति, म जहिले पनि चाहिँ नि चुनाव लडेरै आउँछु, चुनाव लडेर जितेरै आउनुपर्ने। लु हेर्नुहोस्, अल्पसङ्ख्यकहरू छन्, चुनाव लडेर जित्नुपर्ने। म चाहिँ 12औँमा महाधिवेशन प्रतिनिधि भएँ, 13औँमा चाहिँ भएँ, 14औँमा चाहिँ महाधिवेशन प्रतिनिधि हुँदै महासमिति चुनाव जितेरै आउनुपर्ने, यो त भएन नि।
हजुरले अबको पारालम्पिक कमिटीबाट अबको के के योजनाहरू छन्, खेलाडीहरूले कस्तो अवसर पाउँछन् सर, यसबारेमा कस्तो भूमिका रहन्छ? हजुरको उपाध्यक्षको पदमा हुनुहुन्छ अहिले, अब नेसनल पारालिम्पिक कमिटी नेपालको उद्देश्यहरू के के छन्, भनौँ न खेलाडीहरूले कस्तो अवसर पाउनेछ सर?
सबभन्दा पहिले सबभन्दा पहिले त अपाङ्गता भएका खेलाडी साथीहरूको चाहिँ नि खेल मैदानको तयारी होस्।
योजनाहरू के के छन्? हजुर।
र त्यसभन्दा पछाडि खेल मैदानको तयारी भइसकेपछि उहाँहरूले चाहिँ नि त्यो खेल्नुको लागि चाहिँ नि जाने चाहिँ नि उहाँहरू चाहिँ नि खेल भनेपछि त अलिकति महँगै हो, उहाँहरूको चाहिँ नि केही भत्ताको व्यवस्था चाहिँ नि होस्। उहाँहरूको जोस र जाँगर त छ, तर गोजीमा पैसा छैन भने त्यहीँ अवरोध भयो, होइन? त्यसो भएको हुनाले खेल मैदानमा चाहिँ उहाँहरूको जुन जुन चाहिँ नि खेल छ त्यो खेलमा रुचि राखेका चाहिँ नि अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ नि सहज वातावरणले चाहिँ नि खेल्नु चाहिँ नि पाउने व्यवस्था मुलुकले, राज्यले हेर्नुपर्छ, दिनुपर्छ। यदि भएन, हेरिएन, लिएन र चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले पनि समेटेर सँगसँगै चाहिँ खेल मैदानमा समेटेर सँगसँगै चाहिँ खेलको लागि अगाडि बढाइएन भने यो मुलुकको लागि चाहिँ नि खेलकुद भन्ने, खेलकुद मन्त्रालय भन्ने, खेलकुद परिषद भन्ने खेलकुदको सवाल, अपाङ्गता भएका व्यक्तिहरूले नसमेटेको खेलकुदको सवाल यो राम्रो चाहिँ हुँदैन, यो राम्रो सन्देश पनि जाँदैन। यो मुलुकले, यो देश, हाम्रो देशले चाहिँ नि राष्ट्रको लागि खेल, स्वास्थ्यको लागि खेल भन्ने कुरो चाहिँ नि यो नारा छ। स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल, खेलमा चाहिँ सबै खाले चाहिँ समावेशी ढङ्गको चाहिँ खेल होस्। अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ खेललाई जस्तो हामीले काँस्य पदक ल्याएका थियौँ, त्यसलाई समान तरिकाले चाहिँ नि उहाँहरूले पोलिसी बनाउँदै गर्दाखेरि चाहिँ ओहो काँस्य पदक चाहिँ अपाङ्गता भएका व्यक्तिले ल्याएको छ, यो चाहिँ भुल्नु हुँदैन है भन्ने खालको कन्सेप्टमा चाहिँ नि यो पोलिसी बनाउने, पोलिसी मेकानिजम गर्ने चाहिँ नि व्यक्तिहरूको चाहिँ सोचमा चाहिँ यो चाहिँ छिरोस् र चाहिँ अपाङ्गता भएका व्यक्तिहरू कहीँ पनि एक इन्च पनि उहाँहरू चाहिँ पछि हुनुहुन्न।
चुक्नु हुँदैन,
अवसर पायो भने उहाँहरू पनि चाहिँ अगाडि बढ्ने चाहिँ सक्नुहुन्छ।
सर, मैले एकैछिन छोटकरीमा बताइदिनु होला सर, नेपालमा सर व्हिलचेयर डान्स पनि छ सर, यो खासै देखिएको छैन, यसलाई छोटकरीमा भन्नु होला, हामी अन्त्यतिर छौँ सर। यसलाई सर अब के छ व्हिलचेयर डान्स नेपालमा अब भनौँ न छिटै फेरि त्यसको सो हुँदैछ अथवा के छ सर, यो हराउँदै गएको हो, यसका थोर छोटकरीमा बताइदिनुहोस् न सर।
मेरो कोरियाको अनुभव, इन्डोनेसिया त म आफै 2018मा मेरै नेतृत्वमा चाहिँ गएको थियो, अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ नि खेल लिएर चाहिँ नि नेपालबाट। र चाहिँ नि मैले चाहिँ नि अब जापानमा देखेँ, कोरियामा देखेँ, इन्डोनेसियामा देखेँ, मैले चाहिँ यस्तै गरेर चाहिँ नि 3-4 मुलुकमा चाहिँ नि 4 मुलुक 5 मुलुकमा चाहिँ देखिसकेँ। देख्दाखेरि चाहिँ नि के मलाई के लाग्यो भन्दाखेरि चाहिँ नि मैले चाहिँ त्यो खेललाई मैले हेर्दै गर्दाखेरि मेरो सास पनि रोकियो, मेरो सास पनि लामो सास फेरेँ। किन त भन्दाखेरि चाहिँ नि मेरो सानो खुम्चेको छातीलाई मैले उहाँहरू चाहिँ नि अन्तर्राष्ट्रिय चाहिँ अरू अरू मुलुकको खेललाई देख्दाखेरि मेरो छाती पनि खुलेर आयो। त्यसो भएको हुनाले त्यही सोचलाई मैले चाहिँ नि नेपालमा बोकेर आएँ। अब व्हिलचेयर डान्स भनेको त पहिलो कार्यक्रममै चाहिँ नि त्यो डान्स नृत्य चाहिँ नि मैले देखेँ, खेल पनि देखेँ। अनि मलाई चाहिँ नि एकदमै चाहिँ नि मनमा लागेर नेपालमा पनि व्हिलचेयर डान्स दर्ता भएको छ, नेपालमा व्हिलचेयर डान्स दर्ता भएको छ। त्यो दर्ताको अध्यक्ष म आफै छु, तर नेतृत्व गर्ने त्यो चाहिँ नि तपाईँको चाहिँ नि सबै चाहिँ नि व्हिलचेयरमा बस्ने साथीहरू चाहिँ नि जो स्पाइनल कर्ड इन्जुरी भयो, जो चाहिँ नि दुइटै खुट्टा चाहिँ नि गुमेको साथीहरू भए, जो चाहिँ नि अब हो उहाँहरूलाई चाहिँ मैले चाहिँ नि दिएको छु, अब तपाईँहरू अगाडि बढ्नुहोस् है भनेको छु, मैले जोस जाँगर चाहिँ नि दिएको छु। तर दुःखको कुरो चाहिँ के छ त भन्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूले यो मुलुकमा चाहिँ नि तपाईँको चाहिँ नि सहायक सामग्रीहरू, मैले कृत्रिम खुट्टा लगाएको छु, यो नेपालको होइन, बाहिरबाट झिकाउनु पर्ने। तपाईँको चाहिँ व्हिलचेयर डान्स, व्हिलचेयरमा हिँड्नुपर्ने, बाहिरबाट चाहिँ अरू राष्ट्रले चाहिँ चलिसकेर पुरानो भएकोलाई चाहिँ हामीले चाहिँ हाम्रो साथीहरूले चढ्नुपर्ने, तपाईँ हामीले चढ्नुपर्ने, यो दुःखको कुरो हो। त्यो भएको हुनाले यो अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ युज गर्ने चाहिँ नि अपाङ्गता भएका व्यक्तिहरूको सहायक सामग्रीहरू चाहिँ नेपालमै उत्पादन भएर नेपालले नै चाहिँ नि यसरी चाहिँ अगाडि बढिदियो भने त्यहाँ व्हिलचेयर डान्सको लागि चाहिँ नि छुट्टै चाहिँ नि एउटा चाहिँ नि एक खाले चाहिँ नि व्हिलचेयर चाहिन्छ, बास्केटबलको लागि चाहिँ नि छुट्टै चाहिँ नि चाहिन्छ। त्यसो भएको हुनाले अहिले चाहिँ नि उहाँहरूको जिउसा मिल्ने, जिउसा फिट हुने खालको चाहिँ नि के अरे सामग्रीहरू चाहिँ नि सहायक सामग्रीहरू बन्यो भने अति उत्तम हुने थियो र चाहिँ अति उत्तम हुनेछ। अबको चाहिँ नि राज्यले, यो हाम्रो मुलुकले, यो हाम्रो राज्यले चाहिँ नि पोलिसी बनाउँदाखेरि र चाहिँ नि परियोजना चाहिँ नि बनाउँदाखेरि अथवा चाहिँ नि त्यो पोलिसी बनाउँदाखेरि बजेटमा चाहिँ तीन तहको सरकारले
यसरी बुझ्न सकिन्छ सर, अब व्हिलचेयर डान्स हुन्छ नेपालमा, यसरी बुझ्न यसरी बुझ्न सकियो सर।
डान्स हुन्छ, कहीँ रोकिँदैन, हुन्छ,
मैले एकछिन फेरि एकैछिन रोकेँ हजुरलाई सर। एक शब्दमा पारा खेलाडीहरूको हक अधिकारको लागि एक शब्दमा प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ एक शब्दमा?
हामी नेपाली हौँ र हामी नेपाली भइकन अपाङ्गता भएका व्यक्तिहरू पनि चाहिँ नि उहाँ तपाईँ हामी चाहिँ एउटै नेपाल र नेपाली भएको हुनाले अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ नि अपर्च्युनिटी पाउनुपर्छ। अपर्च्युनिटी पाएर चाहिँ नि पारालम्पिक कमिटीले तपाईँको चाहिँ नि यो मुलुकबाट चाहिँ नि यो हाम्रो यो एउटा देशबाट चाहिँ नि थुप्रै मुलुकलाई चाहिँ नि चिनाउने अवसर मिल्छ। त्यो भएको हुनाले चाहिँ नि राज्यको नीति र चाहिँ नि राष्ट्रको चाहिँ नि अब पोलिसी बनाउने अथवा राष्ट्र नीति र नेतृत्वमा पुग्ने मान्छे साथीहरूले चाहिँ नि अथवा चाहिँ नि दलले अथवा मुलुकले चाहिँ यसरी चाहिँ नि यो अपाङ्गता भएका व्यक्तिहरूको अपर्च्युनिटी, उहाँहरूको मौका दिनुपर्छ, हामी सँगसँगै हुन्छन् है भन्ने खालको चाहिँ नि सन्देश चाहिँ
दिन चाहनुहुन्छ।
सन्देश चाहिँ प्रधानमन्त्रीज्यूले पनि चाहिँ नि बुझ्नुहुन्छ जस्तो लागेको छ। र चाहिँ नि यो हामी सँगसँगै चाहिँ हामी अवरोध होइन, जहीँ कहीँ पनि अवरोध हामी हुने छैनौँ। हामी हाम्रो लागि चाहिँ नि अगाडि बढ्ने अवसर चाहिँ नि हामी अपाङ्गता भएका व्यक्तिहरूले पनि चाहिँ नि पाउँछौँ, मिल्छ त्यो अपर्च्युनिटी, त्यसरी चाहिँ अवसर पायो भने।
अन्त्यमा पारा प्लस मिडियामा उपस्थित हुनुभएको छ, हामीले खेलाडीहरूको आवाज यहाँ बुलन्द ल्याउने प्रयास गरिरहेका छौँ। पारा भनेको के हो, पारा खेलकुद भनेको के हो प्रस्ट्याउन खोजिरहेका छौँ सर। हाम्रो मिडियालाई, हाम्रो जति पनि व्यवस्थापक हुनुहुन्छ, हाम्रो समिति हुनुहुन्छ, पारा प्लस मिडिया, मालिका मिडियाहरू हुनुहुन्छ, हाम्रो टिमलाई के भन्न चाहनुहुन्छ हजुर? यो हामी कसरी अगाडि बढ्न सक्छौँ, हजुरको के सुझाव हुन्छ?
अब विशेष गरेर जुनसुकै कोठाभित्र अथवा चाहिँ घरभित्र अथवा चाहिँ कुनै चाहिँ कुना कन्दर्भमा चाहिँ हामीले बोलिराखेका कुराहरू चाहिँ न्युजले नै बाहिर निकाल्ने भएको हुनाले मालिका न्युजलाई प्लस सबै खाले चाहिँ नि यो सबै समावेशी ढङ्गको चाहिँ नि न्युज, समावेशी ढङ्गको चाहिँ नि यो हामीले जे जति राखेका कुराहरू चाहिँ सम्बन्धित ठाउँमा चाहिँ नि पुग्ने र पुर्याउने वातावरण चाहिँ नि मिलाओस्, यही शुभकामना।
पारा
र चाहिँ यो मालिका न्युजलाई यसरी नै चाहिँ अगाडि बढिरहोस् र चाहिँ नि समाजको लागि, हाम्रो लागि, राम्रो लागि चाहिँ नि यो न्युजले चाहिँ नि जे जति कभरेज गरेको न्युजले चाहिँ नि जस्तोको तस्तै चाहिँ नि नागरिक समाज
पक्कै पनि सर, हजुरको पक्कै पनि सर, हामी सदैव पारा प्लस नेपाल सदैव खेलाडीहरूसँग नै रहनेछ। हामी खेलाडीहरूको आवाज यहाँ बुलन्द गर्नेछौँ। सर, अन्तिममा छोटकरीमा भन्नुहोला, खेलाडीहरूलाई के हौसला दिन चाहनुहुन्छ, पारा खेलाडीहरूलाई के सन्देश दिन चाहनुहुन्छ छोटकरीमा?
पारा खेलाडीहरूलाई, पाराको खेलाडी साथीहरूलाई चाहिँ नि छोटकरीमा मैले भन्नुपर्दाखेरि तपाईँहरू अगाडि बढ्नुहोस् र चाहिँ नि कहाँनिर चाहिँ नि के सिस्टम अथवा एउटा चाहिँ नि केबाट चाहिँ नि बिग्रिनु खोजेको छ अथवा कमिटीबाट अथवा चाहिँ नि दलबाट बिग्रिनु खोजेको छ भने खेलाडी साथीहरूले खबरदारी गर्नुहोस्, खबरदारी गर्नुहोस्। तपाईँहरूको साथमा हामी सदाभर चाहिँ नि रहनेछौँ। तपाईँहरूको खेललाई सम्मानजनक चाहिँ नि हामीले चाहिँ नि राष्ट्रको लागि सम्झिनेछौँ, सोच्नेछौँ र चाहिँ नि नयाँ तपाईँहरूको चाहिँ सोचलाई अगाडि बढोस् भन्ने चाहिँ शुभकामना दिन चाहन्छु।
सर, निकै व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई सहजै स्वीकारेर यहाँसम्म आइदिनु भयो, हजुरको अमूल्य समय दिनुभयो। हजुरको आगामी दिन शुभ रहोस् सर, राजनीतिक क्षेत्र अझै राम्रो बन्दै जाओस्। हजुरको जुन भूमिकाले पारा खेलाडीलाई होस्, कुनै पनि अपाङ्गता भएको व्यक्तिलाई होस्, अगाडि बढ्न निकै नै हौसला पुगोस्। यहाँसम्म आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दिवस परियारजी। तपाईँहरूले र चाहिँ यो हाम्रो मालिका न्युजले मलाई यहाँसम्म ल्याएर चाहिँ बोल्ने मौका दिनुभयो, मेरो आफ्नो कुरो राख्ने मौका दिनुभयो। तपाईँहरूलाई, यहाँहरूलाई, सम्पूर्ण टिमलाई चाहिँ मेरो तर्फबाट पनि एकदमै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर।